त्यो लुगा लगायो, यहाँ यसो भात खायो, अनि दुईजना गयो उँधो भने छोरीले।
हजुर हजुर।
बसाउँ त्यही भएर त अनि पैसा सकेको
तपाईँ भनेपछि छोराको पैसा सबै बुहारीले खानै सकेको हो।
सकेको।
तपाईँहरू श्रीमान श्रीमती अथवा बुवा तपाईँहरू चाहिँ यता बस्नुहुन्थ्यो दुईजना?
हामीले उता बस्यौँ, हामी त के अब हामीलाई त त्यो उनीहरूको मान्छे आउँदा हामीलाई बोलाउँदैन थियो होइन। न
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा। र आज चाहिँ हामी इलामको रौँ गाउँपालिकामा आएका छौँ। यहाँ चाहिँ एउटा नेपाली समाजमा भनौँ न पच्दै नपच्ने एकदम घिनलाग्दो घटना घटेको छ। आफ्नै भान्जाले माइजूलाई लिएर फरार भएका छन्। एक हप्ता अगाडिको कुरा हो यो। र आज हामी भनौँ न आमासँग यहाँ कुराकानी गरिरहेका छौँ। आफ्नो बुहारी र भनौँ नाति, छोरीको छोरा होइन, उहाँहरू चाहिँ कसरी बस्नुहुन्थ्यो यहाँ घरमा अनि के कारणले चाहिँ उहाँहरू भाग्नुभयो र कस्तो थियो व्यवहारहरू, त्यो सम्पूर्ण कुरा चाहिँ आज प्रत्यक्ष भनौँ न यहीँ बस्ने अथवा उहाँहरूको हरेक चालचलन बुझ्ने आमासँग कुराकानी गर्दैछौँ। आमालाई नमस्कार।
नमस्कार,
आमा, तपाईँको छोरीको छोरा होइन त, जेठी छोरीको छोराले तपाईँको कुन छोराको श्रीमती, कान्छो छोराको श्रीमती नै लिएर जानुभयो होइन?
मेरो जेठी छोरीको छोरा हो, कान्छा छोरा
अथवा एक प्रकारले भन्दाखेरि आफ्नै भनौँ भान्जाले होइन माइजूलाई लिएर जानुभयो।
लिएर गएको।
कस्तो थियो उहाँहरूको व्यवहार? तपाईँले त देख्नुहुन्थ्यो, यहाँ सँगै बस्नुहुँदो रहेछ, यहीँ एकै ठाउँमा बस्नुपर्ने कारण के थियो होइन, यो सबै कुरा भनिदिनु त आमा।
अब त्यो नाति भनेको मैले बालाखैदेखि पालेँ होइन, पालन तालन गरेँ। अनि त्यहाँदेखि अब यहीँ हुर्की यहीँ बढाइ गऱ्यो। अब आमा बाउ पनि मैले लाटालुटी हो होइन।
हजुर,
अनि अब साह्रो बिराम भयो। अनि त्यहाँदेखि बिराम भयो, 30,000 मेरो खर्च लाग्यो लाठी छोरी बचाउँदाखेरि। मैले मनमनै हस्पिटल लगेर एक हप्ता बसेर बचाएर ल्याएँ मैले होइन।
तपाईँको छोरीलाई। हजुर।
अनि अब तिनीहरू बिचरा भनेका यतात्रो नानीहरू थियो, यतात्रै थियो, दुईजना दाजुबहिनी छ, यतात्रै थियो। मैले यहीँ बस यहीँ खा भन्यो। बहिनी चाहिँ सानीमाले लगेको,
हजुर आमा।
उसको बहिनी चाहिँ सानीमा बाटो लगाएको छ, पर मसीखोला छ। अनि बस्दा बस्दै रहँदा रहँदै मसँग बस्दा बस्दै बस्दा बस्दै मैसित काम गरेर खाँदा खाँदै खाँदा खाँदै माइजूले यता फकाएछ भान्जा चाहिँलाई। फकाएर त्यहाँदेखि यता सरक्कै सर्यो है, त्यो केटा
ए यता अर्कै अर्कै ठाउँतिर सरे भनौँ, पहिला बस्ने ठाउँभन्दा यता सरे।
यता सर्यो। मेरो घर यही हो, तर यो अहिले भर्खर बनिएको घर हो। यो घर त्यतिखेर टाढो थियो होइन, अल्गो टाढे घर थियो।
हजुर।
अनि हामीहरू तिनीहरू त्यहाँ बस्थ्यो। अनि भरे अनि
यता सरे दुईजनै। तपाईँको छोरा चाहिँ त्यतिखेर कान्छो छोरा विदेशमा हुनुहुन्थ्यो।
विदेश थियो होइन, बुवा चाहिँ यतै थियो, नाति उतै सुत्थ्यो नि त, मपट्टि नै उतै सुत्थ्यो। ठुलो टाढे घर थियो, मुनिबाट कोठा थियो, कोठा मुनिबाट सुत्थ्यो यिनीहरू। यो चाहिँ पछिबाट अनि यता म भात पकाउँछु, यतै खाने भयो, यतै भात खानु थाल्यो, यतै गफ गर्नु थाल्यो, यतै त्यतिकै त्यतिकै माइजूले यता एक लौटी पारिहालेछ है।
ए भनेपछि तपाईँसँग पहिला बस्ने नाति यता माइजूसँग आएर बस्न थाल्नुभयो।
एक लौटै हालेछ माइजू चाहिँले। अनि त्यसो गर्दा ए नानी आइज नि त भात खानु भन्दा पनि नआउने, यतै काम गर्नु थाल्यो, यतै खानु थाल्यो। लो नि त बस भने माइजू
ए भनेपछि तपाईँहरू, मैले काटिने बिचमा कुरा होइन, तपाईँहरू दुईतिरै खाना पकाउनुहुन्थ्यो?
दुईचोटि पकाउँथेँ मैले।
ए उहाँ चाहिँ छुटिसक्नु भयो तपाईँको कान्छी बुहारी? ए बुहारी।
छुटिएको ल्याएको यो नातिनी मात्रै छुटिएर नै जन्मेको नातिनी हो यो अहिले हुने सानो नातिनी।
ए छुट्टिएको।
अनि एक वर्षमै छुटेको
भन्नुहोस् त। भनेपछि तपाईँसँग बसिराखेको नाति एक्कासी माइजूसँग आएर बस्न थाल्नुभयो।
माइजूसित आएर बस्यो।
हजुर। अनि
अनि त्यहाँदेखि बस्दा लु नि त गर खाऊ भने मैले पनि केही पनि भनिनँ। अनि अब उसको उमेरबाट अहिले 17-18 वर्षको, 17 वर्षको होला केटा। अब माइजू त
26, 25-26 वर्ष भन्ने सुन्यो।
25-26 वर्ष लाग्यो त्यसले होइन, अहिले लाग्यो होला, लाग्यो के हो, लाग्यो कार्तिक हो लाग्यो। गर्दाखेरि गर्दा गर्दै गर्दा गर्दै खाँदा खाँदै खाँदा खाँदै अब के भयो कसो भयो मलाई पनि त्यो पनि थाहा हुँदैन। अब म त अब त्यत्रो मान्छे काम गर्ने मान्छे हो, मेरो कान्छी बुहारी नगरे होइन, कस्तो दुःख गरेको त्यसले पहिला यहाँ। त्यतिखेर अहिले पो अलिक सुख सुखै भएर गयो, त्यतिखेर हामीलाई दुःख दुःखै थियो, दुःख दुःखै थियो, काम गर्थ्यो, खेताला पात हिँड्थ्यो, हरेक गरेर हिँडेकै केटी हो यो।
ए हजुर।
अहिले 2 वर्ष कान्छा विदेश गएपछि त्यहीँ चाहिँ अनि बिग्रिँदै आयो केटा केटी। अनि सुते सुते गर्छ, त्यसैले मात्रै काम अराउने, भात दिनु पनि राति भए पनि भान्जालाई पकाउनु लाएर पनि खान्थ्यो। त्यहाँदेखि हिजो अस्ति कान्छा आएपछि त कान्छासँग पनि त्यति राम्रो बोल्दैन पनि यिनीहरू, उही भान्जा उता छ, भान्जाको छ भने त्यतै जान्छ त्यो पनि। अब हाम्रो ओछ्यान कोठा यही हो, भान्जा सुत्ने कोठा त्यही हो।
ए हजुर।
अनि रातभरि जान्थे। अब म त कुरै नबुझ्ने, अब बाउ त गलेको मान्छे हो नि त बुढो बाउ त, सुति जान्थ्यो, म चाहिँ सुनिबस्थेँ, कुरै नबुझ्ने। राति अचारमा पनि उठेर जान्थेँ कान्छी बुहारी चाहिँ त्यो होटलमा।
ए यहाँबाट भनौँ आफ्नो श्रीमानसँग यहाँ सुतिराखेको बेडबाट उठेर गएर उतै भान्जा भाततिर जाने,
मान्छे उठिन्छ, भान्सा भएकोतिर जान्थ्यो, कतिखेरसम्म के बात मार्थ्यो यिनीहरू, बात मारेर म गफ गरेर अब नानी सुतिजान्थ्यो, यता छोरी त सुतिजान्थ्यो बाउसित होइन, सुतिजान्थ्यो, उठेर आउँथ्यो।
गफ गर्थे उहाँ गएर। तपाईँको छोराले थाहा नपाई जानुहुन्थ्यो।
अब यो पनि सुतिजान्थ्यो, गलेको काम गरेको मान्छे हो नि त त्यो पनि गलेको मान्छे।
हजुर हजुर।
अब ढुङ्गा मुढा यहाँ आएपछि त्यही त हो नि, पाहाडको ठाउँमा कोही बेला कहाँ ढुङ्गा लोड गर्नु जानुपर्छ, कोही बेला कहाँबाट लोड गर्नु जानुपर्ने हो। अनि आएर सुतिजान्थ्यो। अनि जुरुक्क उठ्यो, अब भान्सासँग गफ गर्थ्यो राति अगाडिसम्म के गफ गर्थ्यो। अब बाउ पनि सुतिजान्थ्यो। मलाई त हतपत निन्द्रा लाग्दैन, के बात मार्छ भन्छु, गुनुङ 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 मात्रै बात मार्छ, कुरै बुझ्दैन उनीहरूको। त्यो हिँड्ने दिन पनि बिहान कुरै बुझेन। 8 बजी उहाँ माथि लाप्चेटार खेताला जानुपर्ने हो त्यो आलु तास्नुलाई।
हजुर
अनि 8 बजीसम्म सुत्यो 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 सुत्यो। अनि भरे माइतीले भात पकाएर भात खाएर जाऊ भन्यो, नखाने भन्यो।
हजुर।
त्यतै सुई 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 गयो, जुरुक्क उठ्यो, मुख पनि नधोई सुई सुई गयो। अब त्यो गएपछि मैले झोला हेरेँ, त्यसको लुगा झोला त्यतै थियो। लुगा झोला हेरेँ, ए फुजेल त लुगा सुगा पनि लिएर गएछ आज त भने। झोला बेलुका यता सारेको रहेछ उसले त, त्यो नातिले नै बुवाहरूले यता सारेर राखिदिएछ उसको लुगा फाटेको झोला लगेर यता राखेको रहेछ क्यारे।
त नातिले? ए ए ए हजुर।
अनि ए आज त फुचेले झोला सोला पनि लिएर गएछ, त्यसको लुगाहरू लिएर गएछ। अब एक दुई दिन आउँदैन होला, काममा नै बस्छ होला यो भने। अब बाबा आउँदा धान कमाइदिने भन्ने कुरा गरेको थियो नि त त्यसले। अब बाबा आउँदा धान कमाइदिउँ, कमाइराखिदिने, कमाइदिने। अब खेताला हिँड्यो भने अब काम गर्नु सक्दैन बुवाले, आमा पनि काम गर्नु सक्दैन, लाठी छ भन्दै थियो।
तपाईँको नातिले चाहिँ त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
त्यस्तो कुरा गरे। सट्ट 8 बजी त्यसलाई निकालेर पठाएछ। अनि यहीँ नै थियो। अनि त्यहाँदेखि म यहीँ बाख्रालाई घाँस एक बारी घाँस लिएर आएँ। त्यहाँदेखि नानीले फेन लगाइराखेको रहेछ, टिभीले फेन लगाइराखेको छ यो अहिले मेरो नातिनी केटीले। अनि एकछिन त्यो फेनको हावामा बसेँ, म पनि साह्रो गर्मी भएर बाख्रा घाँस सास लाएँ।
हजुर।
अनि त्यहाँदेखि बस्दा बस्दै त्यसको ब्याग निकाल्यो, त्यो मैले याद गरेँ, त्यसको ब्याग झोला निकाल्यो, मेरो झोला भन्यो, मेरो ब्याग भन्यो, त्यसले ब्याग निकाल्यो। बा सुन चाँदी त अघि नै निकालेको छु, नानीको जुलीहरू छ, ऊ पाउजीहरू थियो, नानीको पाउजी त के लान्छ लगेन होला, नानीको जुली लग्यो जस्तो लाग्यो मलाई। अब म त आएर त्यहाँ बसेँ, बा अगाडि नै निकालेको छु, म गइकन चाहिँ म भित्र पसेँ भने बाक्स खोलेन त्यसले।
ए भनेपछि तपाईँसँग पहिला बस्ने नाति यता माइजूसँग आएर बस्न थाल्नुभयो।
एक लगटै हाल्छ माइजू चाहिँले। अनि त्यसो गर्दा ए नानी आइज नि त भात खानु भन्दा पनि नआउने, यतै काम गर्नु थाल्यो, यतै खानु थाल्यो। लो नि त बस भने माइजू।
ए भनेपछि तपाईँहरू, मैले काटिने बिचमा कुरा होइन, तपाईँहरू दुईतिरै खाना पकाउनुहुन्थ्यो?
दुईचोटि पकाउँथेँ मैले।
ए उहाँ चाहिँ छुटिसक्नु भयो तपाईँको कान्छी बुहारी? ए बुहारी।
छुटिएको ल्याएको यो नातिनी मात्रै छुटिएर नै जन्मेको नातिनी हो यो अहिले हुने सानो नातिनी।
ए छुट्टिएको, भन्नुहोस् त।
अनि 1 वर्षमा छुटियो,
भनेपछि तपाईँसँग बसिराखेको नाति एक्कासी माइजूसँग आएर बस्न थाल्नुभयो।
माइसित आएर बस्यो।
हजुर। अनि
अनि त्यहाँदेखि बस्दा लु नि त गर खाऊ भने मैले पनि केही पनि भनिनँ। अनि अब उसको उमेरबाट अहिले 17-18 वर्षको, 17 वर्षको केटा, अब माइजू त
26, 25-26 वर्ष भन्ने सुन्यो।
25-26 वर्ष लाग्यो त्यसले होइन, अहिले लाग्यो होला, लाग्यो के हो, लाग्यो कार्तिक हो लाग्यो। गर्दाखेरि गर्दा गर्दै गर्दा गर्दै खाँदा खाँदै खाँदा खाँदै अब के भयो कसो भयो मलाई पनि त्यो पनि थाहा हुँदैन। अब म त अब त्यत्रो मान्छे काम गर्ने मान्छे हो, मेरो कान्छी बुहारी नगरे होइन, कस्तो दुःख गरेको त्यसले पहिला यहाँ। त्यतिखेर अहिले पो अलिक सुख सुखै भएर गयो, त्यतिखेर हामीलाई दुःख दुःखै थियो, दुःख दुःखै थियो, काम गर्थ्यो, खेताला पात हिँड्थ्यो, हरेक गरेर हिँडेकै केटी हो यो।
ए हजुर।
अहिले 2 वर्ष कान्छा विदेश गएपछि त्यहीँ चाहिँ अनि बिग्रिँदै आयो केटा केटी। अनि सुते सुतै गर्छ, त्यसैले मात्रै काम अराउनु, भात दिनु पनि राति भए पनि भान्सालाई पकाउनु लाएर पनि खान्थ्यो। त्यहाँदेखि त त्यहाँदेखि हिजो अस्ति कान्छा आएपछि त कान्छासँग पनि त्यति राम्रो बोल्दैन पनि यिनीहरू, उही भान्जा उता छ भान्जाको ओछ्यान त्यतै जान्छ त्यो पनि। अब हाम्रो ओछ्यान कोठा यही हो, भाँडा सुत्ने कोठा त्यही हो।
ए हजुर।
अनि रातभरि जान्थे। अब म त कुरै नबुझ्ने, अब बाउ त गलेको मान्छे हो नि त, बुढो बाउ त सुति जान्थ्यो, म चाहिँ सुनिबस्थेँ, कुरै नबुझ्ने। राति अचारमा पनि उठेर जान्थेँ कान्छी बुहारी चाहिँ त्यो होटलमा।
ए यहाँबाट भनौँ आफ्नो श्रीमानसँग यहाँ सुतिराखेको बेडबाट उठेर गएर उतै भान्जा भाततिर जाने,
मान्छे उठिन्छ, भान्सा भएकोतिर जान्थ्यो, कतिखेरसम्म के बात मार्थ्यो यिनीहरू, बात मारेर म गफ गरेर अब नानी सुतिजान्थ्यो, यता छोरी त सुतिजान्थ्यो बाउसित होइन, सुतिजान्थ्यो, उठेर आउँथ्यो।
गफ गर्थे उहाँ गएर।
तपाईँको छोराले थाहा नपाई जानुहुन्थ्यो?
अब यो पनि सुति जान्थ्यो, गलेको काम गरेको मान्छे हो नि त, त्यो पनि गलेको मान्छे।
हजुर हजुर।
अब ढुङ्गा मुढा यहाँ आएपछि त्यही त हो नि, पाहाडको ठाउँमा कोही बेला कहाँ ढुङ्गा लोड गर्नु जानुपर्छ, कोही बेला कहाँ मुढा लोड गर्नु जानुपर्ने हो। अनि आएर सुति जान्थ्यो। अनि जुरुक्क उठ्यो, अब भान्सासँग गफ गर्थ्यो राति अगाडिसम्म के गफ गर्थ्यो। अब बाउ पनि सुति जान्थ्यो। मलाई त हतपत निन्द्रा लाग्दैन, के बात मार्छ भन्छु, गुनुङ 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 मात्रै बात मार्छ, कुरै बुझ्दैन उनीहरूको। त्यो हिँड्ने दिन पनि बिहान कुरै बुझेन। 8 बजी उहाँ माथि लाप्चेटार खेताला जानुपर्ने हो त्यो आलु तास्नुलाई।
हजुर
अनि 8 बजीसम्म सुत्यो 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 सुत्यो। अनि भरे माइतीले भात पकायो, भात खाएर जाऊ भन्यो, नखाने भन्यो।
हजुर।
त्यतै सुई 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 गयो, जुरुक्क उठ्यो, मुख पनि नधोई सुई सुई गयो। अब त्यो गएपछि मैले झोला हेरेँ, त्यसको लुगा झोला त्यतै थियो। लुगा झोला हेरेँ, ए फुजेल त लुगा सुगा पनि लिएर गएछ आज त भने। झोला बेलुका यता सारेको रहेछ उसले त, त्यो नातिले नै बुवाहरूले यता सारेर राखिदिएछ उसको लुगा फाटेको झोला लगेर यता राखेको रहेछ क्यारे।
त नातिले? ए ए ए हजुर।
अनि ए आज त फुचेले झोला सोला पनि लिएर गएछ, त्यसको लुगाहरू लिएर गएछ। अब एक दुई दिन आउँदैन होला, काममा नै बस्छ होला यो भने। अब बाबु आउँदा धान कमाइदिने भन्ने कुरा गरेको थियो नि त त्यसले। अब बाबु आउँदा धान कमाइदिउँ, कमाइराखिदिने, कमाइदिने। अब खेताला हिँड्यो भने अब काम गर्नु सक्दैन बुवाले, आमा पनि काम गर्नु सक्दैन, लाठी छ भन्दै थियो।
तपाईँको नातिले चाहिँ त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो?
त्यसो कुरा गऱ्यो। सट्ट 8 बजी त्यसलाई निकालेर पठाएछ। अनि यहीँ नै थियो। अनि त्यहाँदेखि म यहीँ बाख्रालाई घाँस एक बारी घाँस लिएर आएँ। त्यहाँदेखि नानीले फेन लगाइराखेको रहेछ, टिभीले फेन लगाइराखेको छ। यो अहिले मेरो नातिनी केटीले। अनि एकछिन त्यो फेनको हावामा बसेँ, म पनि साह्रो गर्मी भएर बाख्रा घाँस सास लाएँ।
हजुर
अनि त्यहाँदेखि बस्दा बस्दै त्यसको ब्याग निकाल्यो, त्यो मैले याद गरेँ। त्यसको ब्याग झोला निकाल्यो, मेरो झोला भन्यो, मेरो ब्याग भन्यो, त्यसले ब्याग निकाल्यो। बा सुन चाँदी त अघि नै निकालेको छु, नानीको जुलीहरू छ, ऊ पाउजीहरू छ, नानीको पाउजी त त्यो लान्छ लगेन होला, नानीको जुली लग्यो जस्तो लाग्यो मलाई। अब म त आएर त्यहाँ बसेँ, बा अगाडि नै निकालेको छु, म गइकन त्यहाँ म भित्र पसेँ भने बाक्स खोलेन त्यसले। त्यो लुगा लगायो, यहाँ यसो भात खायो, अनि दुईजना गयो उँधो भने छोरीले गयो उँधो गयो दुईजना, यसो भएर गयो दुईजना, भात यहाँ यसो खायो खायो।
हजुर हजुर। तपाईँको छोरी जो चाहिँ भनौँ न अलिकति भनौँ बोल्नु सक्नुहुन्न उहाँ होइन?
अपाङ्ग छ नि त्यो बिचरा, त्यो टाटा त्यो
ए बिचरा अपाङ्ग हुनुहुन्छ, त्यही त अपाङ्ग हुनुहुन्छ। उहाँले चाहिँ हातको सहाराले यता उँधो गए दुईजना भनेर भन्नुभयो।
हातको सहाराले। अनि यसो भात खायो, मैले यसो भात पकाएँ, तिहुन पकाइदिएँ, अनि भात खायो ओऱ्यो। अनि दुईजना लुगा लगायो, यस्तो लगायो, अनि गयो ओह्रालो भन्यो। ए ल ठिकै छ। अनि त्यहाँदेखि राति अधरातमा आमा छोरो माथि गएको थियौँ। अनि आमा मलाई लगेर माथिल्लो आलेगाउँ भन्ने ठाउँमा राख्यो, आमा यहाँ बस्दै गर्नु तपाईँ भन। अनि तर लाप्चेटार रूपनारायणको पुग्यो तिनीहरू, त्यहाँ एउटा उसको यो कान्छो त्यहाँ उसकै साथीहरू लिएर गयो।
छोरा तपाईँको
जाँदाखेरि रूपनारायणको बुढीलाई सोद्धाखेरि के भन्छ भने दुईजनासँग त बोल्दै जान्छु, दुईजना माइजूभन्दा ओह्रालो त गइसक्यो भनेर उसले पनि भनिहालेछ।
भन्यो
भन्यो उसले पनि सिधै भन्यो, ठिकै पनि रहेछ, गएकै नै रहेछ।
गएको अरे। त्यो पछि तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो कि गर्नु भएन तपाईँको नाति र तपाईँको बुहारीलाई अथवा भान्जा र माइजूलाई चाहिँ तपाईँहरूले गर्नुभयो फेरि फोन?
मैले त गरिनँ, छोरोले चाहिँ गरेको थियो।
के भन्यो उहाँहरूले?
नआउने नै भन्छ, गएकै हो गएकै हो भने गएकै हो, मलाई खोजी पनि नगर, मलाई पुलिस स्टेसनमा लगा भनेर गएकै हो भने त्यसले।
हामी गएकै हो, हामी दुईजना गएकै हो भन्नु। तपाईँको बुहारीले त्यसो भन्यो?
उसैले भनेको।
बुहारीले यस्तो गर्छिन् जस्तो थियो व्यवहार पहिला?
पहिला त त्यस्तो लागेको थिएन मलाई त। अब यत्रो यत्रो हात खुट्टा भएको ल्याएको त्यसले, उनीहरू अब पेरेन्ट्स पछि बसेर आयो होइन, आयो यो ठुलो घर मैले टिको टालो दिएँ, सिन्दुर पोते गर्नु लगाएँ, अनि हिँड्दै थियो बस। जब त्यो विदेश गएपछि चाहिँ अनि मान्छे बिग्रिन थाल्यो त्यो।
त्यो पछि बिग्रियो।
एक वर्ष दुई वर्षसम्म त त्यो त्यति साह्रो त्यस्तो भएन होइन, 3 वर्ष लागेपछि नै बिग्रेकै हो।
भनौँ छोरा विदेश गएको 3 वर्ष लागेपछि चाहिँ बिग्रिन थाल्यो।
पहिला पहिला त त्यस्तो त्यति साह्रो भएन। त्यहाँदेखि त्यहाँ मान्छे त कति आउँथ्यो आउँथेन, 12-13 जनाको ग्रुप आयो, त्यहीँ बस्यो त्यहीँ।
केटाहरू आउने
केटा केटी, केटाहरू आउँथ्यो 5-6 जनाको ग्रुप आउँदै थियो, को को आउँथ्यो म त चिनिनँ पनि यतै बस्थ्यो।
यहीँ बस्थे राति पनि यतै?
रम ल्यायो, बियर ल्यायो, त्यो कोक ल्यायो, अर्को स्प्राइट ल्यायो, कति खा खा त्यस्तो नाचे त।
तपाईँको नाति अरू केटाहरू बुहारी सबै यहीँ?
ए अरू केटाहरू यहीँ छोक्यो सबै लिनु पठाउँछ, त्यही भएर त अनि पैसा सकेको
अनि तपाईँ भनेपछि छोराको पैसा सबै बुहारीले खारैसकेको?
सकेको।
तपाईँहरू श्रीमान श्रीमती अथवा बुवा तपाईँहरू चाहिँ यता बस्नुहुन्थ्यो दुईजना?
हामीले उता बस्यौँ। हामी त के अब हामीलाई त त्यो उनीहरूको मान्छे आउँदा हामीलाई बोलाउँदैन थियो होइन, नबोलाउने पनि, आमा यता आएर खाउँ न यस्तो गरौँ न पनि नभन्ने उनीहरू।
कहिले नभन्ने?
उनीहरू रातभरि के ल्याउँथ्यो, मासु ल्याउँथ्यो कि कुखुरा मिठाई ल्याउँथ्यो, के ल्याउँथ्यो, रातभरि पकाएर खाए गल्लाङ लङ लङ छ्याङ्गै नै उज्यालो पार्थ्यो। अनि के हाँसेर बोलेर उज्यालो पार्थ्यो।
भनौँ धेरैजना भेला भएर त्यसो गर्थ्यो नि आमा?
धेरैजना नै हो, धेरै नै। उनीहरूको माइती गाउँको को को आउँथ्यो, एउटा लिम्बू केटा थियो, 15-22 दिन बस्यो, त्यसलाई चाहिँ झन्डै झन्डै छुटेर त्यो चाहिँ आउनु छोडेको बस्यो।
ए 22 दिनसम्म बसेर नि गयो मान्छे।
ऊ त्यहाँ भनिहाल्यो नि त, त्यहाँ त्यो माताले नि उसको नानीको सानो नानी कसको बर्थडे थियो त्यतिखेर, ए बर्थडे नि स्वस्थानी पूजा थियो उसको, स्वस्थानी पूजा थियो त्यहाँ।
हजुर।
हामी सबैजना जाँदाखेरि सँगै बसेको सँगै सुतेको देखेछ। अनि केटाहरूले झन्डै झन्डै ढुटेको छ, त्यहाँ एक भाइ केटा छ, लु लु भयो नगरौँ भन्दाखेरि चाहिँ छोडिदिएछ है त्यतिखेर चाहिँ।
ए त्यो केटासँग चाहिँ तपाईँको बुहारी सुतेको नै देखेको?
अनि त्यहाँदेखि चाहिँ अनि टोलाएर त्यो केटा भोलिपल्ट साइड लागेपछि चाहिँ त्यो चाहिँ आउनु छोड्यो, लिम्बू हो त्यो केटो नानी, त्यो लिम्बू केटा दुईवटा छ अरे फेरि छोरा र छोरी।
ए हजुर अँ, त्यो संस्कार।
त्यस्तो त्यस्तो भएको थियो।
अनि बुहारीको माइती चाहिँ कहाँ आमा?
बुहारीको माइती गाउँ उल्लाबारी हो माइती, मावली गाउँ बेलबारी हो, झापा बेलबारी।
बेलबारी। अनि उर्लाबारीमा नि फोनहरू गर्नुभयो तपाईँको छोराले?
ए सबैलाई पुग्यो, सबैतिर गरिसकेको छ अन्त यो त आएको छैन मान्छे अब।
के भन्छन् उसको माइती पक्षबाट चाहिँ? आएका छैनन् नि। आमा यो नेपाली समाजमा एउटा यस्तो घटना होइन, आफ्नै भान्जाले होइन माइजू लानु भन्ने कुरा एकदमै घिनलाग्दो कुरा हो नि होइन?
त्यही त घिनलाग्दै कुरो भयो नि त नि सङ्गतले।
यो पुरै विकृतिको कुरा, एकदम भन्नै घिनलाग्दो, यो सुन्दाखेरि पनि घिनलाग्दो कुरा हो होइन?
अहिले हामीलाई यो हो त नि घिनलाग्दो हो। अहिले
के भन्नुहुन्छ आमा यस्तो?
मैले बिचमा कुरा, अहिले मैले यो बुहारी ल्याएर के गर्नु, मेरो हातको पानी त गाउँको समाजले खाइदिँदैन त, त्यस्तो पो छ त्यहाँ त, खाँदैन त नि, गाउँको समाजले खान्छ त। अब बुवा त आउला अरे, बुवा केले ल्याउला अरे, अब मैले गाउँको समाज भेला पार्नु पऱ्यो नि, ठुल्ठुलो मान्छेले मैले भेला पारेर बोल्नु लाउनु पऱ्यो, बोल्नु पऱ्यो। अनि उनीहरूले मेरो हातको पानी त खाँदैन नि पक्कै पनि, यिनीहरू त छिटो कि पातेको भइसकेको छ।
हो
माइजू भान्जा यो ठाउँमा बस्ने ठाउँ त्यता हुने बस्ने पनि ठाउँ होइन यो, होइन।
अनि होइन,
यिनीहरू साँच्चै काटेर जाने भने उता इन्डिया जाने, कालेबुङ जानुभयो, कालेबुङमा हो तिनीहरू, यिनीहरू यस्तो मान्छे हो।
नेपालमा नि नबसुन् भन्नुहुन्छ तपाईँ होइन आमा?
यो नेपालमा बस्ने नै होइन यिनीहरू त, यो उतै इन्डिया काटेर जानुपर्छ, जाने यस्तो बिग्रेको मान्छे छ।
भनौँ नेपाली समाजमा भनौँ एउटा मामा र ए भनौँ भान्जा र माइजूमा कस्तो हुन्छ होइन सद्भाव होइन?
हो
भान्जालाई अलिकति खुट्टा मात्र लाग्यो भने पनि माइजूले ढोक्छन् होइन?
ढोक्नुपर्छ, तर माइजूले लात्ताले दिएर के के गर्छ सबै दिए भयो भने भान्जा हो। मैले त अब नातिलाई खुट्टामा मैले लाग्दा त मैले त ढोक्नुपर्छ भने उसको त साख माइजू हो नि त, लात्ताले
तपाईँलाई चाहिँ तपाईँको नाति नै खराब हो जस्तो लाग्छ कि तपाईँको बुहारी खराब हो जस्तो लाग्छ?
बुहारी नै खराब हो, नाति खराब हो।
बुहारीले नै तपाईँको नातिलाई फकाइ फुल्याइ गरेर त्यस्तो गरेको हो?
हो हो बुहारीकै हो त्यो त।
तपाईँको नाति चाहिँ एकदम सिधा हुनुहुन्थ्यो,
सिधा छ नि बिचरा, के जान्दछ त्यो नाति 17 वर्ष केटाले, यो जे भन्यो त्यही मान्छ नि उसले त।
जे भन्यो त्यही मान्ने।
अब
आमा कहिले त्यस्तो केही अनैतिक कार्यहरू त्यस्ता उस्ता केही देख्नुभयो तपाईँले? कि यहाँ देख्नु भएन त्यो अन्तरालमा?
के के थियो त मैले देखिनँ। हुनुको लागि त मेरो बाउ चाहिँ अहिले छैन, बाउले चाहिँ अलिकति शङ्का गर्नुभएछ होइन, हाम्रो जङ्गलमा भेटाएको छ, डोरी लिएर झुन्डेर गएको पनि भेटेको रहेछ, डोरी पनि लिएर आयो, त्यहाँ के के जाति पनि भेटाएको छ तिनीहरूले होइन।
के चाहिँ देख्नुभएछ?
हाम्रो बुवाले चाहिँ आमा बुहारी झुन्डिनु गएको, बुहारी झुन्डिनु जाँदाखेरि डोरी फ्याँकेछ, खोज्दै जाँदा डोरी पनि भेटाएछ, अरू के के पनि भेटेर नै किन कुरा त्यो
कस्तो डोरी लिएर भन्नाले आमा? ए झुनिन गएको। यो चाहिँ तपाईँको छोरा आइकिनको कुरा हो?
अरू चाहिँ के भेट्यो त्यस्तै हो?
अब के भेट्नु म त्यस्तै के के भेटा होला नि त।
ए त्यस्तै अनैतिक कार्य कोसँग चाहिँ?
त्यस्तै भान्जैसित
ए त्यस्तो त्यो जब तपाईँको
ए जङ्गलमै रङ्गे हात भेट्नु भएको रहेछ बुवाले।
बाबुले भेट्यो
बुवालाई भेट्नुभएको। अनि आमा जस्तै बुवाले चाहिँ त्यो देखेपछि चाहिँ उहाँ झुन्डिन खोज्नु भएको कि के चाहिँ?
होइन, पहिला त्यो झुन्डिएपछि पछाडि चाहिँ बाउ गएको नि
ए अँ, त्यो कुरा पनि रहेछ होइन आमा?
त्यहाँ लुगाहरू के के जाति पनि रहेछ अरे त्यहाँ। अनि डोरी चाहिँ हाम्रो बुवाले लिएर आउनु भएछ। बाबुले चाहिँ पुरै पत्ता लगाइसकेको रहेछ यहाँ हाम्रो बुवाले चाहिँ यस्तो भयो, यो यस्तो भएको हो, यो यस्तो भएको भने सबै पत्ता लगाइसकेको रहेछ नि त यिनीहरू बाउले चाहिँ।
ए
त्यति चाहिँ बुवालाई पत्ता लगाएको रहेछ।
आमा के भन्नुहुन्छ त अहिले तपाईँको बुहारीले यहाँ हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ बुहारीलाई?
अब के भन्नु मैले त,
के भन्न चाहनुहुन्छ? अब त्यस्तो काम गर्नुभएको छ, त्यस्तो घिनलाग्दो काम बुहारीले त नातिले होइन, के भन्नुहुन्छ उहाँहरूलाई भनिदिनुहोस् त थोरै।
अब मैले के भन्नु, अब गरेर खाओस् उनीहरू, तर यो ठाउँमा चाहिँ आउनु पाउँदैन, त्यति नै हो।
नेपाल भन्ने ठाउँमै नबस्दा हुन्छ भन्नुहुन्छ तपाईँ?
नबस्दा हुन्छ। त्यो त अरू ठाउँ गएर बस्दा हुन्छ, यहाँ त आउनु दिँदैन।
नेपाल कटेर अरूतिर जाऊ भन्नुहुन्छ। हस् त आमा, धन्यवाद।